र 1 थेसलोनिकी 5:23 के भन्छ भन्दाखेरि, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। आमेन। धेरैचोटि मानिसहरूले शरीर र प्राणको कुरा गर्छन्। संसारको मानिसहरूले मान्छेसँग शरीर छ र प्राण छ मात्र भन्छ, तर बाइबलले चाहिँ प्राण, आत्मा र शरीर तिनवटा कुराले मान्छे बनेको छ भन्छ। हुन पनि हो, तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस् है। प्राण, आत्मा र शरीर तिनवटा कुराले चाहिँ हाम्रो जीवन हामी बनिएका छौँ। तर तपाईँ र मेरो शरीरलाई चाहिँ हामी बाहिरी देख्छौँ, त्यसलाई चाहिँ के गर्छौँ, छुन सकिन्छ, देख्न सकिन्छ। प्राणको क्षेत्र भनेको चाहिँ कन्साइन्सको क्षेत्र, तपाईँको विवेक, तपाईँको विचार, तपाईँ बोल्दै गर्दा तपाईँ कस्तो मान्छे भनेर मान्छेले विचार गरिहाल्छ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। तपाईँ राम्रै हुनुहुन्छ होइन, राम्रो ह्यान्डसम हुनुहुन्छ तपाईँ भने तपाईँ टक्क बस्दै गर्दा यो मान्छे चाहिँ राम्रो छ, सुन्दर छ भनेर भन्यो। त्यो चाहिँ कुन एङ्गलबाट भन्यो उसले? शारीरिक एङ्गलबाट भन्यो। तपाईँ शरीरमा के हुनुहुन्छ, राम्रै हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्यो। जब तपाईँले बोल्न थाल्नुभयो, व्यवहार गर्न थाल्नुभयो, त्यसपछि मान्छेले के भन्यो, तपाईँको व्यवहारमा वाह, यो मान्छे कति राम्रो रहेछ, कस्तो मिजासिलो, कस्तो मिठो बोल्ने, कति धेरै हेल्पफुल, सहयोगी भन्यो। त्यो कुन क्षेत्रबाट भन्यो? प्राणको क्षेत्रबाट। शरीरले त होइन, शरीरले त एक्सनमा मात्र उत्रेको हो शरीर त, तर तपाईँभित्रको प्राणले तपाईँलाई दयालु बन्न सिकायो, तपाईँलाई मान्छेलाई राम्रो व्यवहार गर्न सिकायो, सहयोग गर्न सिकायो। त्यो चाहिँ तपाईँभित्रको प्राण हो। तपाईँको प्राण कस्तो छ है, शरीर राम्रो नराम्रो, जवान बुढाबुढी, चाउरी परेको होइन, एकदमै स्याउ जस्तो, चहकिलो चम्किलो, त्यो शरीर हो। तर तपाईँको प्राणको क्षेत्र चाहिँ तपाईँको व्यवहार, तपाईँले बोल्ने शब्द, तपाईँले हेर्ने कुरा, तपाईँले मान्छेलाई गर्ने व्यवहार होइन, तपाईँले के सोच्नुहुन्छ, ती सबै चाहिँ प्राणको क्षेत्रमा पर्छ, जसलाई चाहिँ हामी देख्न चाहिँ सक्दैनौँ, तर हामी महसुस गर्न सक्छौँ। तपाईँको व्यवहार बिस्तारै व्यवहारबाट, तपाईँले गरेको बोलीचालीबाट होइन, अनि तपाईँले मानिसहरूसँग कसरी डिल गर्नुहुन्छ त्यो कुराबाट चाहिँ हामी तपाईँको प्राणको क्षेत्रलाई पनि हामी महसुस गर्न सक्छौँ। तर आत्माको क्षेत्रलाई चाहिँ कसरी पनि चिन्दैन, कसरी पनि छुन सक्दैन, किनकि त्यो चाहिँ अदृश्य छ, त्यो चाहिँ बुझ्न नसकिने छ है। अनि आत्मालाई चाहिँ जुन आत्मा परमेश्वर तपाईँको भित्र हालिदिनु भयो, त्यो चाहिँ केवल परमेश्वरले मात्र बुझ्न सक्नुहुन्छ, उहाँले मात्र छुन सक्नुहुन्छ। त्यो आत्माको कुराले प्रभाव पारेर चाहिँ त्यो प्रभाव चाहिँ तपाईँको शरीरमा देखिन्छ, तपाईँको प्राणको क्षेत्रमा देखिन्छ। त्यसले गर्दा आत्मा चाहिँ हामीले देख्न र छुन सक्दैनौँ, परमेश्वरले मात्र छुन सक्नुहुन्छ। शरीरको क्षेत्रले चाहिँ शारीरिक कुराहरू, संसारको देखिने कुराहरू गर्छ। यसका पाँचवटा क्षेत्रहरू छन्, नाक, कान होइन, आँखा, जिब्रो, छाला। यो चाहिँ देखिने कुराहरू, शारीरिक कुराहरूको कुरा गर्छ शरीरले चाहिँ। आँखाले देख्छ, नाकले सुन्छ, कानले सुन्छ, छालाले स्पर्श महसुस गर्छ। यो चाहिँ शरीरको बाहिरी कुरा। त्यो स्टाइलमा मान्छे बनेको छ शरीरमा भने प्राणको क्षेत्रमा चाहिँ कल्पना आउँछ मानिसलाई, तर्क आउँछ, वितर्क आउँछ, याद आउँछ है। त्यो चाहिँ शरीरले गरेको होइन। कहिलेकाहीँ सपना देखिन्छ, त्यो चाहिँ तपाईँहरू म भित्रको प्राणको क्षेत्रले होइन। कहिलेकाहीँ चित्त दुख्छ रहेको छ। नेपालमा चाहिँ फेरि काहीँ नभएको चाहिँ नेपालमा भन्छ अरे क्या मान्छेले बोल्दै गर्दाखेरि, म त पटपट कस्तो टाउको दुखेर यो टाउकै फुट्ला जस्तो भइसक्यो मेरो भन्छ अरे। अहिलेसम्म फेरि काहीँ कसै कुनै वैज्ञानिकले पत्ता लगाएन, टनटनै टाउको दुखेर मेरो टाउकै पड्क्यो फुट्यो भनेर थाहा तपाईँलाई? थाहा छैन नि। तर नेपालीले कस्तो शब्द चलाउँछ हेर्नु त, टनटनै टाउको दुखेर मेरो त्यस्तो फुट्ला जस्तो भएछ भन्छ क्या। तर अहिलेसम्म मान्छेको टाउको दुखेर बेलुन फुट्यो त टाउको फुट्यो रे भन्ने समाचार काहीँ पनि आएको छैन। त्यो चाहिँ हामीले चलाउने शब्द हो। पेट दुख्यो भने के भन्छौँ हामी? ओहो मेरो यो पेट कट कट पेट दुखेर फुट्ला जस्तो भएछ मेरो त भन्छौँ। अहिलेसम्म पेट दुखेर भुँडी फुट्यो रे मान्छेको भुँडी अहिलेसम्म कसै पनि पत्ता लागेको छैन। त्यो चाहिँ हाम्रो एउटा कल्पना क्या, प्राणको क्षेत्रले कल्पना गरेको त्यो चाहिँ पटपटी। कहिले मलाई पहिला पहिला ज्वरो आउँदाखेरि एकदमै टाउको दुख्दाखेरि कस्तो लाग्थ्यो भने रुमालले बाँध्दैन नहुने, के चाहिँ भयो होला यहाँभित्र, प्रभु मिल्ने भएदेखि यो खोलेर म काहीँ तारहरू बिग्रेको भए जोडजाड गरेर मिलाउँथेँ, गिदीहरू कतै दायाँ त्यसलाई हातले यसो मिलाएर फेरि सेट गर्नुहुन्थ्यो भने जस्तो लाग्थ्यो। त्यो चाहिँ प्राणको क्षेत्र।
होइन? मान्छे विदेश जान्छ, केमा जान्छ? शरीरमा जान्छ। पासपोर्ट बनाउँछ, फोटो खिच्छ, ऊ शरीरमा जान्छ। तर कल्पना गर्छ उसले, वा विदेश गएपछि त्यहाँ मेरो कम्पनी, त्यहाँ कस्तो कम्पनी हुन्छ त उसलाई थाहा हुँदैन अहिले। तर पहिल्यै उसले कम्पनी, त्यहाँ मान्छेहरू काम गरेको, महिनै पछि पैसा टकटक उसले लिएको, घर पठाएको, अनि फेरि 2 वर्ष बित्या हुँदैन, प्लेन चढेर विदेश जान भ्या हुँदैन। ओ 2 वर्षपछि एयरपोर्टमा चस्मा टक्क टाउकोमा सिरेर सुटकेस गुडाउँदै हाफ प्यान्टमा होइन, हातमा घडी लाएर चेन सुनको लाएर गुडाउँदै आएको कल्पना गर्छ। त्यो चाहिँ केले गरेको? प्राणको क्षेत्रले गरेको। एकदमै हाई लेभलमा जान्छ प्राणको क्षेत्र चाहिँ। शरीरले चाहिँ एउटा शरीर चाहिँ के हो? यो फुललाई बोक्ने यो कभर मात्र है, कभर मात्र हो शरीर। शरीर एक दिन मर्छ, थाहा छ तपाईँलाई? शरीर एक दिन मर्छ। जुन दिन शरीर मर्छ हाम्रो आवाज आउँदैन, हामी रुँदैनौँ, हामीलाई दुख्दैन है, हामी महसुस गर्न सक्दैनौँ। मरेको मान्छेले सपना देख्न सक्दैन, मरेको मान्छेले अरूले बोलेको सुन्न सक्दैन, अरूलाई जवाब फर्काउनै सक्दैन। किन भन्दा यो कभर हो, शरीर चाहिँ कभर हो, बाहिरी कभर। यसले चाहिँ हामी भित्रको प्राण र आत्मालाई बोकेर यो हिँड्छ। हालेलुया। त्यसले गर्दा बाइबल अनुसार चाहिँ हामी आत्मा हौँ, हामीसँग प्राण छ र हामी चाहिँ शरीरमा बस्छौँ। के गर्छौँ अझै? हामी चाहिँ शरीरमा बस्छौँ। शरीर चाहिँ एउटा डेरा जस्तो हो के। यो सुन्नु ल, शरीर चाहिँ के हो अरे? एउटा डेरा जस्तो। शरीर चाहिँ डेरा जस्तो हो। त्यो डेराभित्र मान्छे बस्छ, मान्छे हिँडेपछि त्यो डेरा एक्लै रहन्छ। त्यसलाई भत्काए पनि भयो, त्यसलाई रङ रोगन गरे पनि भयो, यो शरीर हो। कहिलेकाहीँ दिदीबहिनीले रङ रोगन गर्नुहुन्छ, लिपोत गर्नुहुन्छ, चिटिक्क देखिन्छ नि होइन? दाजुभाइहरूले कहिलेकाहीँ दारी कपाल छरी गर्नुहुन्छ, त्यो चाहिँ एकदमै बाहिरी कभरलाई सुन्दर बनाएको। हामी पुछपाछ गर्छौँ होइन, त्यो चाहिँ टल्काको बाहिरी, यो शरीर चाहिँ हाम्रो बाहिरी कभर, आत्मा बोक्ने यो एउटा कभर क्या है। यो भित्र चाहिँ प्राण छ। त्यो प्राण भने चाहिँ बोल्ने, सोच्ने, विचार गर्ने, मन इमोसनको कुराहरू, भावनाको कुराहरू, यो गर्न मन लाग्ने इच्छाका कुराहरू, त्यो चाहिँ मानिसलाई त्यसरी परमेश्वरले बनाउनु भएको छ। त्यो प्राणको क्षेत्रको कुराहरू भयो है। अनि आत्माको पनि 5वटा क्षेत्रहरू छन् है, जस्तै विश्वास, आशा, आदर, प्रार्थना होइन, आराधना, यिनीहरूलाई चाहिँ सञ्चार गर्ने तरिकाहरू फरक फरक छन्। शरीरको बनावट टाउको, जिउ, खुट्टा, हात गरी 3 भागमा छन्। टाउको छ, जिउ छ र खुट्टा गरेर 3 भागमा शरीर बनेको छ। प्राण पनि 3 भाग हुन्छ, एउटा बौद्धिक, मन र विचार, भावना, इच्छाको भावना र इच्छा, यो तिनवटा गरेर प्राण बनेको छ। मान्छेसँग बौद्धिक हुन्छ नि त, हरेक मान्छेको प्राण फरक फरक छ, बौद्धिकता फरक फरक छ, सोच्ने कुराहरू फरक फरक छ होइन, भावना पनि मान्छेको फरक फरक छ। कोहीलाई जति घोचे पनि गैँडाको छाला जस्तो हो कि त्यसलाई कहिले दुख्दै दुख्दैन, जति घोचेर भने है त्यस्तो गर्नु भने मैले मिस्टेक भएर कहाँ त्यस्तो भयो, जति दिनु पर्दैन तपाईँ मलाई पैसा भनेर बिजोत हुने दिन्छु भने थिएँ, ताल मिलाएर बल्ल ताल मिलाउँदैछु भन्छ। उसलाई जति भने कोहीको प्राणको क्षेत्र त्यति धेरै स्ट्रङ हुन्छ। मान्छेको प्राणको क्षेत्र फरक छ, भावना पनि फरक छ। कतिचोटि कुरा गर्दै गर्दाखेरि सुन्नु ल, कतिचोटि कुरा गर्दै गर्दाखेरि मान्छेहरू जुरुक्क उठेर हिँड्छ नि होइन, प्याच्चा र पुच्चा भनिदियो भने जुरुक्क उठेर हिँड्छ। किन हिँडेको भन्दा उसलाई दुख्यो। कहाँ दुख्यो? शरीरको क्षेत्रमा दुखेको हो? होइन, प्राण भनौँ न, प्राण, आत्मा फरक कुरा, प्राणको क्षेत्रमा उसलाई दुख्यो, भावनामा उसलाई चोट लाग्यो, त्यसपछि ऊ जुरुक्क उठेर हिँड्छ। त्यो चाहिँ प्राणको क्षेत्र, भावनामा कतिचोटि मान्छेलाई दुख्छ। अर्को इच्छा, हरेक मान्छेको इच्छा फरक फरक हुन्छ, हरेक इच्छा गर्छ। त्यो चाहिँ शरीरले इच्छा गरेको होइन, प्राणले इच्छा गरेको। तपाईँहरूलाई थाहा छ कतिजनालाई? एउटा कुरा म तपाईँलाई भनिदिन्छु, एउटा उदाहरण है, बुझ्ने उदाहरण, मैले सक्न लागेको छु अब। एउटा बुझ्ने उदाहरण के भने, हामीलाई कतिचोटि के लाग्छ थाहा छ? भोक चाहिँ कहाँ लाग्छ? भोक केलाई लाग्छ? शरीरलाई लाग्छ है। यहाँ सुन्नु ल, भोक केलाई लाग्छ? शरीरलाई लाग्छ। तर कुनै दिन तपाईँलाई एकदमै खाना भनेर तयार हुनुभयो, तर यस्तो वातावरण सिर्जना भयो, त्यहाँ अब झगडा पऱ्यो, के भयो, ठासाठुसा भयो होइन, भनाभन भयो, त्यतिखेर तपाईँ जुरुक्क उठेर त्यो नखाइकन गएर सुत्नुहुन्छ होइन। किन? शरीरले त तपाईँलाई भोक लगाएर के भइरहेछ, मागिरहेछ, गाह्रो भइरहेछ। तर प्राणको क्षेत्रले के भन्छ, नखा, यत्रो अपमान गरेपछि एक दिन त नखाए नि त बाँच्छस् भनेर फुत्त उठेर खर फुतिहाल्छ।
जब तपाईँ सङ्गतिमा बढ्दै जानुहुन्छ, परमेश्वरले तपाईँको आत्मालाई बलियो बनाउँदै बलियो बनाउँदै बलियो बनाउँदै लानुहुन्छ। बुझ्नुहुन्छ? हामी यहाँ सङ्गतिमा आएको चाहिँ शरीरलाई मोटाउनको लागि होइन। यहाँ के दिन्छ र प्रभु भोजमा त अहिले तपाईँले यत्रो टुक्रो रोटी र यत्रो जुस दिन्छ, त्यसले तपाईँ मोटाउनुहुन्छ त? मोटाउनुहुन्न नि। यहाँ मोटाउने कुरो केही पनि छैन शरीरलाई, होइन? कतिचोटि रोग बिमारी यीशु ख्रीष्टले निको पार्नुहुन्छ, त्यो एउटा फाइदा छ शरीरको लागि। होइन भने यहाँ चाहिँ आत्माको कुरा मात्र हुन्छ, आत्मालाई बलियो बनाउने कुरा। किन? किनकि मानिसभित्र प्राण, आत्मा र शरीर छ। सबैभन्दा पहिले नमर्ने चाहिँ के हो? आत्मा हो, जो कहिले मर्दैन। किन? किनकि त्यो आत्मा परमेश्वरले अनन्त परमेश्वरसँग सङ्गति गर्नको लागि तपाईँ र म भित्र, यो बाहिरी कबरभित्र होइन, यो खोस बोक्रोभित्र परमेश्वरले हालिदिनु भएको छ। त्यो आत्मा चाहिँ ठ्याक्कै छुट्टिन्छ। शरीर, प्राण र आत्मा ट्याक्कै छुट्टिन्छ जब तपाईँ मर्नुहुन्छ शरीरमा। अनि त्यो आत्मा उडेर परमेश्वरको घरमा जान्छ। हालेलुया। अनि त्यो आत्मालाई तपाईँले बलियो बनाइरहनुलाई चाहिँ तपाईँसँग सङ्गति हुनुपर्छ प्रभुसँग। अन्तर्दृष्टिबाट परमेश्वर बोल्नुहुन्छ। शरीरमा सेन्सबाट थाहा पाउँछ कतिजना, तर प्रभु जब बोल्नुहुन्छ अन्तर्दृष्टिबाट बोल्नुहुन्छ। अन्तर्दृष्टि भनेको चाहिँ नदेखिने भागबाट। आत्मालाई हामी देख्न सक्दैनौँ, हामी छुन सक्दैनौँ, हामी महसुस गर्न सक्दैनौँ, हामी हेर्न सक्दैनौँ। अनि त्यही क्षेत्रबाट परमेश्वरले काम गर्नुहुन्छ र उहाँले हामीसँग गहिरो सम्बन्ध राख्न खोज्नुभएको र हामीसँग सङ्गति गर्न, गहिरो सङ्गति गर्न खोज्नुभएको हाम्रो भाग चाहिँ आत्मा हो। त्यो आत्माको क्षेत्रमा चाहिँ परमेश्वरले सधैँ काम गर्न चाहनु। अनि हामीले के बुझ्नुपर्छ भने म आत्मा हुँ, मसँग प्राण छ र म शरीरमा बास गर्छु भन्ने हामीले बुझ्नुपर्छ। जब हामी यो बुझ्छौँ, हामीले धेरै लडाइँहरू जित्छौँ। आमेन। धेरै लडाइँहरू जित्छौँ। यदि मसँग आत्मा छ, म चाहिँ आत्मा हुँ, मसँग प्राण छ र म शरीरमा बस्छु भन्ने कुरा मान्छेले बुझ्यो भने धेरै लडाइँ मान्छेले जित्छ। अहिले मान्छेले किन लडाइँ जित्नु नसकेको थाहा छ तपाईँलाई? म शरीर हुँ भन्ने मात्र छ क्या। धेरैचोटि देखिने कुरा मात्र मान्छेलाई विश्वास छ। म जस्ट शरीर हुँ, नाक लामो भएको, कान ठाडो भएको, निधारमा अलिअलि यसरी घाममा ओइलिङ गर्दा गर्दा चाउरी परेको मोती हुँ म भन्ने मात्र थाहा छ क्या मलाई। मभित्र प्राण छ र त्यो प्राणभन्दा पनि मभित्र आत्मा छ, जुन आत्मा चाहिँ कहिले नमर्ने आत्मा, अमर आत्मा छ भन्ने मैले बुझिनँ भने नि म खालि यो शरीरको कुरा मात्र हिँड्छु क्या। अनि तिनवटा कुरा हामीले गऱ्यौँ, एउटा शरीर, प्राण र आत्मा। यो तिनवटा कुरा मध्येमा अहिले पनि तपाईँलाई मैले भने डिसिजन चाहिँ कसले लिन्छ अरे हजुर? प्राणले लिन्छ। यो प्राणको क्षेत्र शरीरमा गएर ढ्याप्पै मिल्दियो भने, शरीरसँग यो प्राणको क्षेत्र मिल्दियो भने चाहिँ के हुन्छ? उसको जीवन खालि शारीरिक मात्र हुन्छ। शरीरको कुरातिर मात्र त्यो आत्माले के गर्छ, फेरि प्राणको क्षेत्रलाई के गर्छ? शरीरको कुरा मात्र डाइभर्ट गर्छ। भाइ शरीरै सब थोक हो, शारीरिक जिन्दगी नै सब थोक हो, भोलि के हुन्छ थाहा छैन। शारीरिक जिन्दगी नै राम्रो हो, आज खाने, लाउने, रमाइलो गर्ने, मोज मस्ती गर्ने, टन्न कमाउने, कहाँ कहाँ पुग्नुपर्छ पुग्ने, हेर्नुपर्ने जति हेर्ने, खानुपर्ने जति खाने, रुच्दैन भने आँखा चिम्लेर पानी हालेर भने निल्ने, टेस्ट त थाहा पाउनु पऱ्यो नि भनेर के त्यो चाहिँ शरीरमा जिउनेहरू, उसलाई शरीरभन्दा अरू केही पनि छैन यो संसारमा भन्ने उसलाई त्यो फिल हुन्छ। त्यसले गर्दा ऊ शारीरिक मान्छे हो त्यो, जसले संसारमै सबै कुरा शरीरमा उसलाई खुसी हुनु पऱ्यो, लाउनु पऱ्यो, राम्रो लाउनु पऱ्यो, ऋणै गरेर भए नि बरु देखासिकी गर्नु पऱ्यो, खानु पऱ्यो, इन्जोय गर्नु पऱ्यो, होइन? अलिकति दाग लागेको सर्ट लाउनु पऱ्यो, अर्को फेरि हाल्नु पऱ्यो, जुत्ता त्यस्तै ब्रान्डेड लाउनु पऱ्यो, त्यस्तै हाइफाई गर्नु पऱ्यो। त्यसले चाहिँ के मात्र बुझेको छ भने मसँग शरीर मात्र छ भन्ने उसलाई थाहा छ। शरीर जो क्षणिक छ त्यो मरेर जान्छ, माटोमा मिल्छ। प्राणको क्षेत्र जसले तपाईँलाई डाइभर्ट गर्छ, डिसिजनतिर लान्छ। आत्माको क्षेत्र जो परमेश्वरसँग सधैँ जोडिन चाहन्छ त्यो चाहिँ कहिले मर्दैन, त्यो चाहिँ अनन्त छ। हालेलुया। त्यसले गर्दाखेरि समस्या कहाँनिर हो भने यदि प्राणले डिसिजन लिने यो चाहिँ सेन्टरमा छ, यसले चाहिँ कहिले आत्मातिर गएर मिल्दियो भने आत्मिक क्षेत्रमा बलियो भएर जान्छ, आत्माको कुराहरूमा मन लगाउँछ। बाइबलले के भन्छ? माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुराहरू होइन, होइन? अनि त्यो आत्मिक कुरामा उसले मन लगाउँछ, ऊ बेग्लै हुन्छ। जब आत्मा ऊ बढेको देखिन्छ नि, उसको शरीर पनि त्यही आत्माले कन्ट्रोल गर्छ, होइन? प्राणको क्षेत्रमा पनि केही प्रभाव पर्छ र उसले राम्रो राम्रो कुरा मात्र सोच्न थाल्छ, सहनशीलता, सहने कुरा उसमा आउँछ। शरीर पनि त्यत्तिकै अटोमेटिक खुसी, आनन्दित, कति आनन्दको लाइफ। सबैभन्दा सुन्दरता चाहिँ मान्छेको लिपोतले मेकअपले मात्र होइन रे, होइन, बाहिरी क्षणिक खुसीले मात्र होइन रे, भित्र जब मान्छे आनन्दित हुन्छ उसको अनुहार त्यत्तिकै चम्किलो देखिन्छ अरे क्या, लामो आयु हुन्छ अरे उसको, होइन। जो मान्छे भित्रबाट खुसी छ नि सबैसँग राम्रो सम्बन्ध हुन्छ अरे उसको। जो मान्छे भित्रबाट दुखी छ, भित्रबाट उसलाई पीडा छ, केही भन्दैन त ठुस्स परिहाल्छ, धेरै ठुलो कुरो नगर भनेर ऊ झगडा मात्र गर्न खोज्छ। किन? भित्र अँध्यारो छ, भित्रको भागलाई उसले बलियो बनाउन सकेको छ। भित्रको आत्माको भाग चाहिँ उसको जिरो लेभलमा छ, फिटी फिटी गरिरहेको छ क्या, पानी खोजिरहेको छ, त्यसले वृद्धि हुनै सकेको छैन। अनि जब त्यो वृद्धि हुँदैन तब उसको बाहिर देखिने जीवन, शरीरको जीवन, व्यवहारमा देखिने प्राणको जीवन उसको कहिले राम्रो हुँदैन जब आत्मामा बढेको छैन। त्यसले गर्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ के हो, हामी आत्मामा शरीरमा बढ्नुपर्छ, शरीरलाई वास्ता गर्नुपर्छ, त्यो राम्रो कुरा हो। प्राणको क्षेत्रलाई पनि हेरचाह गर्नुपर्छ। कतिचोटि हामी के हेर्दैछौँ, जुन कुरा तपाईँले हेर्नुहुन्छ नि, अहिले त यो मोबाइल आएको छ नि त होइन, जुन कुरा हेर्नुहुन्छ तपाईँलाई त्यही बनु बनु, त्यही गरौँ गरौँ, होइन, त्यही ढाँचामा लागिरहँ भन्ने बनाइदिन्छ। प्राणको क्षेत्रमा प्रभाव पारेर। किताबहरू राम्रो राम्रो लिएर पढ्नुहुन्छ भने त्यो प्राणको हेरचाह है प्रिय। मान्छेहरू स्कुल जान्छ, बौद्धिक कुराहरू सिक्छ, त्यो चाहिँ प्राणमा पनि वृद्धि हुनुपर्छ। तिमी ज्ञान सिक्नुपर्छ, तिमीले बुद्धि सिक्नुपर्छ, तिमीले राम्रो मान्छे तिमी बन्नुपर्छ भनेर चाहिँ स्कुल पठायो नि त। तिमी ठुलो मान्छे बन्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ भनेर बाबाले पढाउँछन्। कि सरले स्कुलमा जाने गएपछि चाहिँ आज एक बित्ता पढ भनेर दुई सर र मिस मिलेर तानेर तपाईँको छोरो पढ्यो हो र? होइन नि। यो कान सधैँ सानो हुँदैन, ठुलो हुनुपर्छ र मास्टरले बटार्दैन बढ्यो हो र? होइन नि। शरीर त अटोमेटिक बढ्छ, त्यो एउटा प्राकृतिक कुरा हो। माटोबाट आयो, बढ्छ, र एक दिन मर्छ, माटोमै मिल्छ। त्यसको एउटा लेभलसम्म छ, त्यो बढ्ने एउटा समयसम्म छ। अब म फेरि बढ्छु भन्ने छैन। 60 वर्षसम्म बाँच्दै गर्दा यो नाक ठुल्ठुलो हुँदै गयो भने कत्रो होला, होइन? 60 वर्षसम्मै म बढ्दै जाने भने घर कत्रो चाहिएला। एउटा लिमिटेसन छ शरीरको वृद्धि हुने, त्यहाँ गएपछि स्टप हुन्छ, होइन? तर प्राणको क्षेत्र र आत्माको क्षेत्र चाहिँ कहिले पनि स्टप हुँदैन। सिक्ने कुरा, ज्ञान सिक्ने कुरा, प्राणमा हाल्ने कुरा कहिले पनि स्टप हुँदैन, होइन? आत्माको कुरा, प्रभुसँग घनिष्ठ भइरहने कुरा, स्वर्गमा जोडिरहने कुरा कहिले स्टप हुँदैन, वृद्धि निरन्तर भइरहन्छ। त्यसले गर्दाखेरि हाम्रो आत्मिक जीवनमा हामी कतिसम्म बढ्ने, प्रभुले मेरो नापसम्म आऊ भनेको छ नि त, होइन? हामी चाहिँ येशू ख्रीष्टको नापसम्मै पुग्ने भनेको छ। येशूले त अचम्म अचम्म गर्नुभयो, स्वर्गमा जिउँदै जानुभयो, त्यो मृत्युलाई जित्नुभयो, त्यही नापसम्म आऊ भनेको हो नि त आत्मामा पनि। तर हामी कतिचोटि हाम्रो त्यो आत्मिक जीवनलाई आत्मालाई तिर थन्काइदिन्छौँ, ताल चलाइदिन्छौँ, विवेकले प्राणको क्षेत्रले ताल चलाइदिएर अनि यो प्राण र शरीर दुईवटा मिलेर अँकालो हालेर अनि हिँड्छ। जब दुईवटा मिल्छ त्यो बिचरा आत्माको क्षेत्रमा केही पनि लाग्दैन है। जति बढी तपाईँ शरीरको क्षेत्रमा तपाईँको प्राण मिल्छ, शरीर त्यतिकै आफ्नो क्षेत्रमा बढी प्रबल भएर जान्छ, काम गर्छ त्यसले। शरीरका कुरामा बढी मन लगाउँछ, शारीरिक भएर जान्छ। जति त्यो प्राण आत्मामा मिलिन्छ, तपाईँलाई बाइबल पढौँ पढौँ, प्रार्थना गरौँ गरौँ, उपवास बसौँ बसौँ, आज सङ्गति छ अरे त्यहाँ पास्टर पो आउनु भएन त, हामी गएर दुईवटा भजन गरेर प्रार्थना, प्राण चाहिँ छुट्टियो। जब आत्मा र प्राण छुट्टिन्छ, शरीरसँग प्राण मिलिहाल्छ। शरीरसँग जब प्राण मिल्छ, यही संसार तपाईँको लागि सब थोक हो। यही शारीरिक जीवनमा तपाईँलाई जे गर्नु छ यहीँ गर्नु छ, त्यस्तोतिर तपाईँलाई खिच्छ। अनि तपाईँलाई मै ठुलो भन्ने आउँछ कहाँबाट? आत्माबाट कहिले पनि आउँदैन घमण्ड। आत्माको शरीर कहिले घमण्ड गर्दैन, घमण्ड चाहिँ शरीरले गर्छ। मै राम्रो कसले भन्छ? शरीरले। मै ह्यान्डसम शरीरले, मै धनी शरीरले, होइन? मै सुन्दर, मै बलियो केले भन्छ? शरीरले। शरीरले चाहिँ जहिले घमण्डतिर तपाईँलाई डोर्याउँछ। शरीरमा तपाईँ डिक्टेट भएर जिउनुभयो। आत्माले चाहिँ तपाईँलाई जहिले पनि नम्र हुनेतिर लान्छ। आमेन। परमेश्वरसँग एक हुने मान्छे चाहिँ जहिले पनि नम्र हुन्छ। पाकेको फलको हाँगा चाहिँ जहिले पनि फल लागेको हाँगा चाहिँ झुकेको हुन्छ। अनि त्यो फल चाहिँ परमेश्वरसँग एकताबाट आउँछ। आमेन। परमेश्वरसँग एकताबाट मात्र आउँछ। र तपाईँलाई बेग्लै मान्छे बेग्लै परिवर्तन भएको मान्छे मानिसले तब देख्छ जब तपाईँको प्राण र आत्मा एक भएर आत्मिक सङ्गतिमा तपाईँ अगाडि बढिरहनु भएको हुन्छ। यो कुरालाई ब्यालेन्स गर्नुपर्छ। तपाईँले प्राण, आत्मा र शरीर तिनवटा कुरामा हामीलाई बनाउनु भएको छ, होइन? प्राणको क्षेत्रमा मान्छेले चाहिँ अलिकति बौद्धिक मान्छेहरूको सङ्गत गरेन, अलिकति आफूभन्दा क्यापेबल मान्छेहरूको सङ्गत गरेन, अलिकति राम्रो कुरा गर्ने मान्छेको सङ्गत गरेन भने नि उसको प्राणको क्षेत्र कहिले बढ्दैन। ऊ त्यही हिजो पनि जस्तो भेटेको त्यस्तै हुन्छ, होइन? तपाईँ त पहिलाभन्दा मैले पहिला भेटेको भन्दा धेरै परिवर्तन देखेँ, कस्तो बदलिनु भएछ तपाईँ भनेर मान्छेले भन्छ नि। शरीर बदलिन्छ त?
बदलिँदैन। मोटाउनु दुब्लाउने होला त्यो छुट्टै कुरा, नाक जस्तो थियो त्यस्तै हुन्छ, कान जस्तो थियो त्यस्तै हुन्छ, हो कि भनौँ न, हाइट जति हो त्यति नै हुन्छ। त्यो 25 वर्ष पुगिसकेकाको चाहिँ बदलिने के हो त? प्राणको क्षेत्र। तपाईँलाई मैले छुट्टै देखेँ, आज चाहिँ तपाईँलाई भेट्दा धेरै खुसी लाग्छ। यसोमा गइसकेपछि तपाईँ छुट्टै हुनुभएछ। कहाँ देख्छ त हाम्रो छुट्टै? खुट्टा त अस्ति नै दुइटै थियो, चल्न आउँदैन भने दुइटै हुन्छ। शरीर बदले हो त होइन, तर थुतुनो धेरै चलाउँथ्यो भने त्यो थुतुनो चलाउनु कम हो। त्यो कहाँको क्षेत्र बन्द परिवर्तन हो? प्राणको क्षेत्र परिवर्तन हो। सानो कुरा भन्दा रिसाइहाल्थ्यो, चित्त दुखाइहाल्थ्यो, अहिले दुखाउँदैन। कहाँको क्षेत्र परिवर्तन हो? प्राणको क्षेत्र परिवर्तन हो। अनि मान्छेले के देख्यो? त्यहीँ परिवर्तन देख्यो तपाईँलाई, अनि तपाईँलाई बेग्लै देख्यो। हालेलुया। बुझ्नुहोस् है, राम्रो बुझ्नुहोस् ल। के हुँदैन अरे? शरीरलाई चाहिएको कुरा आत्माको कुरा लगाएर हाल्दैन हुँदैन फेरि। शरीरले भात मागिरहेको छ, तपाईँलाई मैले वचन सुनाइरहेको हुन्छ। हरेक सेमिनार सम्मेलनमा किन चाहिँ सेसन सकेपछि भात खानुपर्छ त भन्दा आत्मालाई धेरै दियौँ, अब शरीरलाई पनि चाहिन्छ, नत्र शरीर बलियो भएन भने आत्मिक कुरा लिन सक्दैन। किनकि यो आत्मा कहाँ बसेको छ? शरीरमै बसेको छ नि त। त्यो भएर शरीरलाई पनि मेन्टेन गर्नुपर्छ भनेर तपाईँलाई मिठो मिठो खाना खुवाउँछ नि त मान्छे। त्यसले गर्दाखेरि आत्माको खुराक अर्कै हो, प्राणको खुराक अर्कै हो, शरीरको खुराक अर्कै हो। शरीरमा तपाईँ जस्तो खानुहुन्छ, जस्तो प्रोटिन पौष्टिक तत्त्वहरू होइन, जस्तो सन्तुलित भोजन खानुहुन्छ, त्यही अनुसारले तपाईँको सन्तुलित जीवन बन्छ, शरीरको निर्माण हुन्छ है। पहिला पहिला मलाई एकदमै अहिले नै याद आउँछ, कहिलेकाहीँ म यसो तालिममा जाँदा अनि आमाले के भन्नुहुन्थ्यो भने, ए यो अलि धेरै खान्छ, यसको मलाई पिर लाग्छ, पाहुना लागेर कतै गयो भने यसलाई टन्न थाल भने नदेलान् होइन, अलि धेरै खान्छ भनेर आमाले भन्नुहुन्थ्यो पहिला। अनि भाउजूले पनि पहिला हामी एकचोटि कुमार दाइको ठाउँ गएको थियौँ, उहाँले अगाडि नै गएर फेरि लाज मान हाम्रो मन्त्री अलिक धेरै खान्छन्, झ्याप्पा हालेर दिनु है थाल गऱ्यो भनेर उहाँले पनि गएर कोठामा त्यसो भनिदिनुहुन्थ्यो होइन। अनि खान नपाउला कि छोराले भनेर उहाँलाई चिन्ता थियो। अब अहिले म धेरै ठाउँमा जान्छु, त्यहाँ अर्काले खटाएर ला यति खा भनेर भन्दैन कि, अगाडि ल्याएर टेबलमा राखिदिएर हुन्छ, के बढी खान्छस् त खा होइन। अनि त्यसरी चाहिँ त्यो खालको चाहिँ वातावरण फेरि मैले पाएँ। आमै चुली चुली हालेर सुरु सुरुमा त्यो आत्माको क्षेत्रको वचन सचन त आफ्नो ठाउँमा छ, त्यो सकिने बित्तिकै चाहिँ अगाडि गएर चाहिँ पहाड कसले उठाउने त पहिला भनेर हाम्रो राजकुमार सरको र मेरो चाहिँ कम्पिटिसन, हामी दौडिहाल्यौँ। हामीले 3 वर्ष कलेज पढ्यौँ, त्यहाँ 3 वर्ष कोही पनि अगाडि गएर भातको प्लेट समाएको हरेकचोटि हामी गएर समय माउ चौटो चाहिँ हामीले खान्थ्यौँ, साँच्ची भएर खान्थ्यौँ। त्यसरी खाँदै गएको खाँदै गएको सेवकाईमा 10 वर्ष भएछ, यो पेट चाहिँ धेरै नै बढ्यो। जहाँ गएको मान्छेले भर्खर 29 वर्ष भयो, कति वर्ष भयो होला हजुर म भन्दाखेरि 40 त हुनुभयो होला भन्छ। किनकि खाएको कारणले गर्दा शरीर बिग्रियो। अनि अहिले चाहिँ तालिमहरू हेर्दै गर्दा मेरो घरमा श्रीमतीले धेरै नखानु है भन्छ के, जहिले धेरै नखानु है भन्छ, किनकि धेरै खाएपछि झन् वेट बढाए बढाए 89 पुगिसकेको छु म। अनि अहिले बिस्तारै कन्ट्रोल गरेर अहिले 85मा झरेँ है। यसो हेरौँ खान्छु खान्न म कन्ट्रोल गर्छु भनौँ, त्यहाँ गएर खान थालेपछि फेरि मिठो लाग्यो है, थप्दै भाइ थप्दै आज एक दिन चाहिँ खान्छु भनौँ, गर्दा गर्दा जिउ नै बिग्रियो ल, पेट पुक्क एकदमै मान्छेले नराम्रो कमेन्ट गर्छ नि होइन। किनकि 30 वर्ष 35 वर्षमा 40 45 हाम्रो कोरियनमा कति फिट यङ हुनुहुन्छ नि त, त्यो मेन्टेन हो नि त खानाको। त्यति भात हाल्यो भने बढी हुन्छ भनेर दाल पिउनुहुन्छ, भात दुई चार गाँस खानुहुन्छ होइन। त्यसले गर्दा शरीरलाई मेन्टेन चाहिँ हामीले खाएको कुराले शरीर बन्छ। सुन्दै हुनुहुन्छ? के बन्छ अरे? खाएको कारणले गर्दा शरीर बन्छ। शरीरले जे खान्छ शरीर त्यस्तै हुन्छ, जसरी खानुहुन्छ त्यस्तै हुन्छ। अनुशासित तरिकाले खानुभयो भने तपाईँलाई कस्तो बनाउने हो त्यो शरीर त्यस्तै हुन्छ है। त्यस्तै गरी प्राणको क्षेत्रमा पनि तपाईँले के हाल्दै हुनुहुन्छ, के खुवाउँदै हुनुहुन्छ आफ्नो प्राणलाई? टिकटकमा खालि तपाईँले टिकटक हेर्दै गर्दाखेरि चाहिँ शरीरले त इन्जोय मात्र गर्ने हो, हेरिदिने मात्र हो। त्यो टिकटक भिडियोहरूले, तपाईँले गरेको स्टडीहरूले, मान्छेसँग गरेको सङ्गतले, कुराकानीले चाहिँ तपाईँको प्राणको क्षेत्रमा निर्माण गरिरहेको छ। खालि नेगेटिभमा त तपाईँले हेर्नुभयो भने फलानाको श्रीमतीलाई फलानाले लैदिएर भुत्ला भुत्ती पराए मात्र हेर्नुभयो भने त्यहाँ गाली गरेको कुराहरू दिमागमा तपाईँको प्राणले बोक्छ क्या, त्यो चाहिँ भरिन्छ। त्यसपछि घरमा पनि तपाईँको तगडा खालको झगडा आफ्नै पर्ला भन्ने डर हुन्छ, शङ्का आउँछ तपाईँलाई आफ्नो बुढाप्रति बुढीप्रति, ल बर्बाद पो भइसक्यो कि होइन, म यहाँ छु ल बर्बाद पो भइसक्यो, अर्कैसँग लागिसक्यो कि अर्कैसँग लागिसक्यो कि होइन। त्यो चाहिँ नराम्रो कुरा तपाईँले हेर्नुभयो नि त, त्यसले नराम्रो मात्र तपाईँको दिमागमा पैदा गर्थ्यो। शरीर त के हो?
प्राण आत्मालाई बोक्ने एउटा कभर मात्र हो। त्यसले गर्दाखेरि राम्रो किताबहरू तपाईँ पढ्नुहुन्छ, आत्मिक किताबहरू तपाईँ पढ्नुहुन्छ होइन, राम्रो कुराहरू हेर्नु, बुझ्नुभयो? त्यही भएर प्राणलाई तपाईँ के खुवाउँदै हुनुहुन्छ त्यसले फरक पार्छ है। प्राणलाई जे खुवाउनुहुन्छ त्यही हुन्छ। रक्सी खानुपर्छ साथी, दुई दिनको जिन्दगी इन्जोय गर्नुपर्छ। अहिले त नयाँ खालको रक्सी आएको छ, ओहो नयाँ खालको आछ भन्ने साथीको सङ्गत धेरै गर्नुभयो, खालि कुरा गरेर रक्सी खाने र मासु खाने घुम्न जाने मात्र कुरा गर्ने साथीसँग हुनु तपाईँ बस्नुभयो भने खालि तपाईँलाई घुम्न जाने रक्सी खाने र प्लेटमा चाहिँ पुरा तन्दुरी लिएर या बोतल लिएर बसेको मात्र दिमाग हुन्छ, त्यही गर्नुहुन्छ तपाईँ। प्राण तपाईँको त्यही अनुसार निर्माण भयो। खतरा पैसा कमाउनुपर्छ, पेटी पेटी पैसा खल्तीमा दुईतिर हालेर अनि हाफ प्यान्ट लाएर क्याप लाएर चस्मा लाएर टक्क लग्जरी गाडीमा, अहिले त इभी गाडीमा हिँड्नुपर्छ, दाम चाहिँ कमाउनुपर्छ भन्ने साथीको सङ्गत गर्नु हो भने तपाईँलाई त्यो प्राण क्षेत्रले खिचेर एक्लै दिन तपाईँले कमाउनुहुन्छ। केही इभी गाडी नसके पनि मारुति भ्यान भयो भने किनेर तपाईँ चलाउनुहुन्छ। किन? प्राणको क्षेत्रले त्यही कुरालाई एक्सर्साइज गर्यो नि तपाईँले। जिन्दगी के होइन साथी यार, लाउन खानु छँदैछ, यत्तिकै रमाइलो छ, छोडिदे भाइ, जसरी चल्छ ल यसो उसो सरसामानमा आएर भए नि मिलाउला भन्ने त्यो सङ्गत गर्नु भने चलिहाल्छ नि जिन्दगी, सरसामान ल्याएर मिलाउला, खाना पाएन छु लाउन पाएन आनन्द छ भनेर त्यही कुरा तपाईँले बढी सोच्नुहुन्छ, त्यस्तै बन्नुहुन्छ। कति महत्त्वपूर्ण रहेछ त प्राणको क्षेत्र हेर्नुहोस् त। विश्वासीले नबुझ्यो क्या अहिलेसम्म। हामी त हात काट्यो भने मात्र गएर चाहिँ उपचार गरेर आउँछौँ, तर विवेकमा प्राणमा तपाईँ बलियो हुनुहुन्छ भने हातै काट्न दिनुहुन्न क्या तपाईँ। क्यान्सर लागेपछि लौ पुग्न त क्यान्सर भएछ भनेर तपाईँ उपचार गर्नु, विवेकमा तपाईँ राम्रो कुरा प्राणको क्षेत्रमा वृद्धि हुनुभएको छ भने क्यान्सर के के लाग्छ, के के खानु हुँदैन, टेन्सन लिनु हुँदैन, सबैसँग राम्रो सम्बन्धमा बस्नुपर्छ, बी ह्याप्पी, हामी खुसी हुनुपर्छ। एकचोटि हाँस्दाखेरि सयौँ सेलहरू होइन त जीवित हुन्छ, क्रियाशील हुन्छ। एकचोटि दुखी हुँदाखेरि हजारौँ सेल मर्छ, घाटा कसलाई? मलाई। म सधैँ खुसी हुन्छु, कसको भाउ के खाएको छु र रोएर हिँड्न भनेर त्यो खालको विवेकमा तपाईँ जिउनु हो भने तपाईँ छुट्टै हुनुहुन्छ। संसारमा कसैको छ र हजुर हजारौँ वर्षको आयु कसैलाई छ? छैन नि। दुःख लाग्दो कुरो क्या, छोटो छ जीवन तपाईँ र मेरो। त्यही भएर हामी खुसी हुनुपर्छ बाँचुन्जेल। प्राण क्षेत्रमा राम्रो राम्रो कुराहरू हामीले हाल्नुपर्छ। जे राम्रो, बाइबलले के भन्छ, जे मान्छेको भित्र हृदयमा छ त्यही बाहिर निस्किन्छ भन्छ कि। त्यही भएर के भन्छ बाइबलले, तिम्रो हृदय चाहिँ सम्पूर्ण त्यो सबै जीवनको मूल चाहिँ तिम्रो हृदय हो। त्यही भएर आफ्नो हृदयलाई सुरक्षित राख भन्छ। त्यसले गर्दाखेरि हृदयमा के कुराले भर्दैछौँ, नेगेटिभ कुरा, व्यभिचारको कुरा, अशुद्ध कुरा, खराब कुरा, लोभका कुरा, नराम्रो कुरा मात्र, मोज मस्तीको कुराले भरेका छौँ भने जेले भर्छौँ त्यही शरीरले गर्न थाल्छ क्या एक्सन, त्यही बाहिर शरीरले देखाउन थाल्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो प्राणको क्षेत्रलाई पनि हुर्काउनुपर्छ प्रिय, शरीरको क्षेत्रलाई पनि वास्ता गर्नुपर्छ। विश्वास कुरा प्रभुले दिनुभएको छ, तिनटै कुराको तपाईँले केयर राम्रो गर्नुपर्छ। आमेन। शरीरको क्षेत्र पनि राम्रो, परिवारमा हेर्दा असल छ, राम्रो छ, आफू राम्रै भएर हिँड्दैछ होइन, मेन्टेन गरेर खान्छ, सबैसँग बाँड क्लिन बस्छ। विवेकको क्षेत्रमा पनि के कुराहरू उसो सुन्दाखेरि राम्रै बोल्छ, सबैसँग राम्रो सम्बन्ध गर्छ, सबैको भलो सोध्छ, राम्रै सल्लाह दिन्छ। प्राणको क्षेत्रमा पनि राम्रो छ, आत्मामा पनि हरेक दिन चर्च जान्छ, हरेक हप्ता वचन प्रार्थनामा बढिरहेको छ, प्रभुको लागि के गरिरहेछ, वाउ भन्ने जीवन चाहिँ प्रभुले त्यतिखेर गर्नुहुन्छ। जब तिनैवटा क्षेत्रमा हामी के हुन्छौँ, बढेर जान्छौँ। आत्माको क्षेत्रमा चाहिँ के खाने त भन्दा वचन, सङ्गति, प्रार्थना, आफूभन्दा अलिकति बढेका मानिसहरूसँगको हेलमेल है, भेटघाट, वाउ, त्यो पछि चाहिँ हाम्रो आत्माको क्षेत्र धकेलिएर वाउ बढिरहेको हुन्छ। कतिचोटि आत्मा धेरै उफ्रियो, आनन्दित भयो भने राम्रो सोच आउँछ, शरीरले पनि आज खान्न भन्दा नि मान्छ, आज जान्न भन्दा नि मान्छ। त्यो चाहिँ आत्मामा बढ्ने कुरा। त्यसले गर्दाखेरि यो प्राण आत्मा शरीरलाई तपाईँले बुझ्नुभयो आज, आत्मामा प्रभुसँग बढ्नु भयो भने तपाईँको शरीर परिवर्तन हुन्छ, पारिवारिक अवस्थाहरू परिवर्तन हुन्छ, श्रीमानलाई श्रीमतीलाई गर्ने व्यवहारहरू परिवर्तन हुन्छ, छोराछोरीलाई गर्ने व्यवहारहरू परिवर्तन हुन्छ, घर सरसफाइ गरेर राख्ने कुराहरूदेखिबाट लिएर मण्डलीमा एकतामा बस्ने कुराहरूदेखिबाट लिएर अनुशासित जीवन जिउने कुराहरूदेखि सबै कुरा परिवर्तन हुन्छ। जब तिनवटा कुरालाई तपाईँले ब्यालेन्स गर्नुहुन्छ। लड्छ मान्छे, त्यही भएर बाइबलले के भन्छ, यसकारण कसरी हिँड्दैछौ ध्यानसँग हेर, हिँड, कसरी हिँड्दैछौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो हेर तर बुद्धिमान जस्तो गर, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ भन्छ। त्यसले गर्दाखेरि हामीले आफूलाई आफूले निर्माण गर्ने कुरामा तपाईँ र म चाहिँ एकदमै लागिरहनुपर्छ।